हेर्नु त, बाँदरले पनि मान्छेलाई जस्तै कति प्रेम गरेको छ, आफ्नो बच्चालाई ऊ ढाडमा बोकेर हिँडिरहेको छ। ल हेर्नुहोस्, ओहो कति प्रेम गरेछ आफ्नो सन्तानलाई। ल हेर्नु, आफ्नो सन्तानलाई प्रेम गरिरहेछ। उसको बाबा होला, उसले हामीलाई
आइज।
गरिरहेछ, गाली गरिरहेछ। ल हेर्नु, ऊ आमासँगै टाँसिएर बसेको छ उसको बेबी। ल हेर्नुहोस्, ऊ अर्कोले पनि पेटमा तलपट्टि च्यापेको छ। ल्याउ त अरू खानेकुरा ल्याएर देऊ त। ल हेर्नु, बुबु खाइरहेछ, बुबु, ऊ आमाको बुबु खाइरहेछ त्यसले।
अलिक नजिकै।
ल हेर्नु, नजिकै हो भने मलाई ऊ यहाँ बच्चाले दुध चुसिरहेछ आमाले।
यहाँ पनि छ हेर्नु।
आमै कति राम्रो देखेको, ल हेर्नुहोस्, how nice to see you, कति राम्रो छ। ल हेर्नु, बच्चाले आमाको दुध खाएको त्यसले। उसको अनुहार चाहिँ रातो हुँदो रहेछ बच्चा पाएको बेलामा बाँदरको पनि। हेर्नु, एकदमै रातो देख्छ उसको अनुहारको छाला चाहिँ। अनि यसले बच्चा भर्खरै पाएको, यो कति दिनको थाहा छैन, तर बच्चा चाहिँ भर्खरै पाएको हो यसले। गयो गयो गयो, ऊ आमासँगै टाँसिएर बसेको छ यो बच्चा। यता रुखतिर पनि छ, यता रुखहरूतिर पनि छ। यहाँ ऊ माया गरेको उसले घरिघरि माया चुप्पा पनि गर्छ बच्चालाई। ल हेर्नु, यो बच्चा चाहिँ अलि धेरै दिनको हो, अनि त्यसै कारणले यो बच्चा ऊ बाँदरको प्रेम। ल ऊ बच्चा च्यापेर गयो, तल गयो। हेर्नु त, बच्चा बोकेर गयो उतातिर।
म यहाँ आएको थिएँ कि यहाँ लालगढमा, यहाँ हामी दुवैजना उयो छालामा अलिक समस्या भएर जताउन आएको थिएँ। अनि यहाँ जताएर निस्केको, अनि यहाँ हजुरबालाई फोन गरेँ, हजुरबा पनि त्यतै गौरीडाँडातिरै हुनुहुन्छ अरे।
बाँदर छैन यतातिर, भगाइदिएको।
हस् ल, हामी अब यहाँबाट निस्क्यौँ। ल ल, हस् ल।
बाँदरले के भिडियो गर्न आएको?
हजुर, यो नर्सरी छ यहाँ, आँप रोपिएको नर्सरी। अनि यहाँ वरिपरि सबै बाँदरहरूले सबै नर्सरीमा बचिरा लागेको आँपहरू पनि सबै टिपेर खान्छ, सबै झारिदिन्छ, खाँदैन उसले, फालिदिन्छ। यहाँनिर पर त्यहाँ रहेछ बाँदर। मलाई अलि उता जान डर लाग्छ किनकि यो बाँदरहरू फेरि आएर झम्टेर घाउहरू बनाइदिन सक्छ। किनकि यसभन्दा 3 वर्ष अगाडि मलाई बाँदरले झम्टेको थियो, खुट्टामा च्याप्प समातेको थियो। अनि पछि एकजना दिदी लट्ठी लिएर आएर मलाई छोडेको थियो। त्यसैले धेरै नजिक गएर खिच्न मलाई अलिक डर लाग्छ बाँदरको फोटो। यहाँ वरिपरि मात्रै खिचेकी छु। यहाँ वरिपरि एकदमै दुःख दिएको छ यहाँ मानिसहरूलाई पसलमा बाँदरले। यहाँ मकैहरू पनि पिस्नुहुन्छ, मकै पोल्नुहुन्छ खानको लागि हरियो। अनि त्यो मकैहरू जोगाउन पनि गाह्रो छ उहाँहरूलाई। गुदेली लिएर बस्नुहुन्छ सबैजनाले एउटा एउटा। यहाँ खान्छु मकै। यो लालगढ हस्पिटल हो। यहाँ टिकट लिने समय आइतबारदेखि बिहिबारसम्म बिहान 8:30 देखि दिउँसो 2 बजेसम्म हुन्छ र शुक्रबार चाहिँ बिहान 8:30 देखि 11 बजेसम्म हुन्छ। अनि शुक्रबार 12:30 बजेसम्म बिरामी जाँचिने कार्यक्रम हुन्छ भने आइतबारदेखि बिहिबारसम्म 4:30 बजेसम्म बिरामी जाँच्ने अनि बिरामीलाई सेवा दिने समय छ। तर टिकट काट्ने समय भनेको 2 बजेसम्म मात्र बिहिबार र शुक्रबारको दिन चाहिँ 11 बजेसम्म मात्र छ। यो अस्पतालको अगाडिपट्टि ओपिडी जाने बाटो हो, नाम दर्ता गर्न र जचाउनको लागि त्यहाँ अगाडिपट्टि डाक्टर साहबहरू बस्नुहुन्छ। यहाँनिर मर्मत शाखा, तालिम शाखा, सामुदायिक विकास विभाग, स्वयं हेरचाह तालिम केन्द्र, प्रशासन विभाग, कर्मचारी आवास, बहिरङ्ग विभाग, अन्तरङ्ग विभागहरू यहाँ छन्। यो रुखमा पनि बाँदरहरू छन्। ल हेर्नुहोस्, यो रुखको फल पाकेपछि यो बाँदरहरूले खान्छन्। यसलाई हाम्रोमातिर चाहिँ यसलाई काउरो भनिन्छ। अनि यो रुख अहिलेभन्दा करिब 30 वर्ष अगाडि आइल्यान्ड लजले रोप्नु भएको थियो र आज यति ठुलो शीतल दिने भएको छ यो रुखले। यहाँ मानिसहरू बस्नुहुन्छ, शीतलता लिनुहुन्छ गर्मीमा। अनि यहाँ बस्न एकदम रमाइलो आनन्द पनि हुन्छ। गर्मीको समयमा शीतल हावा प्रदान गर्दछ यो रुखले। उतापट्टि साइडमा डाक्टरहरू बस्नुहुन्छ, यता चारैतिर डाक्टर साहबहरू बस्नुहुन्छ भने त्यो साइडमा नाम दर्ताहरू गरिन्छ। यहाँनिर एकदमै यहाँ लालगढ अस्पतालको दृश्य एकदमै राम्रो छ, एकदमै मनमोहक छ, त्यतिकै सरसफाइ छ। अनि बोट बिरुवाहरू एकदमै राम्रो छ, रमाइलो छ। यहाँ विशेष गरेर छालाको उपचार तथा कुष्ठरोगको उपचार गरिन्छ। यहाँहरू कसैलाई छालाको समस्या छ भने कृपया यहाँ आउन सक्नुहुन्छ। यहाँको व्यवस्थापन एकदमै राम्रो छ। आज आएको बिरामीलाई आज नै जचाएर पठाइन्छ, यहाँ बास बस्नु पर्दैन। यो तालिम शाखा जाने बाटो हो। तालिम शाखा र ट्रेनिङ किचनमा जाने बाटो यहाँबाट छ भने यो चाहिँ स्वयं हेरचाह तालिम केन्द्र हो। यहाँनिर सेल्फ केयर ट्रेनिङ सेन्टर भनिन्छ। यसमा कुष्ठरोग लागेका बिरामीहरूलाई आफ्नो हात खुट्टाको स्याहार सुसार कसरी गर्ने भनेर यहाँको कर्मचारीहरूले सिकाउनुहुन्छ। यहाँ राम्रो छ किनकि हात खुट्टा विशेष गरेर खुट्टाहरू लाटो हुन्छ कतिजनाको, अनि त्यस कारणले उनीहरूलाई कसरी स्याहार गर्ने भन्ने कुराहरू यहाँ तालिमहरू दिनुहुन्छ यहाँको कर्मचारीहरूले। यो चाहिँ सेल्फ केयर ट्रेनिङ सेन्टर भनिन्छ। यो 1998 मा यसलाई स्थापना गरिएको छ। यहाँ उहाँहरूले खाना नि यहीँ खानुहुन्छ अनि खाना बस्न सबै उहाँहरूको लागि अस्पतालले फ्रीमा व्यवस्था गरेको छ। यदि कसैलाई लाटो फुस्रो दागहरू छ भने, चिलाउने पनि छ भने तपाईँहरू यहाँ आएर जचाउन सक्नुहुन्छ र हाम्रो डाक्टर साहबहरूको सल्लाह अनुसार औषधि खान सक्नुहुन्छ। हस्, धन्यवाद।